मानौ कुनै लगानीकर्ताले आफ्नो पुँजी 5 वर्षको लागि कतै बन्द गरेर राख्छ अनि अन्त्यमा 242% जति विशाल लाभांश लिएर निस्कन्छ।
ओहो, त्यो त निकै राम्रो प्रतिफल हो।
हो नि, तर अब कल्पना गरौँ अर्को कुनै लगानीकर्ताले आफ्नो पुँजीलाई अझ बढ्न दिने सोचेर 7 वर्षसम्म लक गर्छ अनि अन्त्यमा मुद्रास्फीतिलाई जित्नु त परेको कुरा, सुरुवाती सेयर मूल्य नै गुमाउन पुग्छ।
सुन्दा त यो वित्तीय बजारको सामान्य नियम विपरीत नै लाग्छ।
त्यही त, लगानी जति लामो समय राख्यो त्यो के भन्छ कम्पाउन्डिङ वा चक्रवाद्य ब्याज र बजारको वृद्धिको कारणले प्रतिफल त्यति नै धेरै आउनुपर्ने होइन र?
सैद्धान्तिक रूपमा त त्यही हुनुपर्ने हो।
तर नेपालको म्युचुअल फन्ड बजारमा ठ्याक्कै यही उल्टो र आश्चर्यजनक नतिजा देखिएको छ अनि आजको यस गहिरो अध्ययनमा हामी यही विषयलाई अलिक खोतलेर हेर्दैछौँ।
हजुर, यो निकै सान्दर्भिक विषय हो।
अनि एउटा कुरा सुरुमै भनिहालौँ, आजको यो महत्त्वपूर्ण जानकारी र विश्लेषण चाहिँ मिस्टर बुल र सेयरपुर पुस्तकका लेखक नारायण सापकोटाले तयार पार्नुभएको अत्यन्तै ज्ञानवर्धक लेखबाट साभार गरिएको हो।
एकदम, उहाँको लेखले धेरै कुरा छर्लङ्ग पारेको छ।
हो, अनि आजको हाम्रो मिसन भनेको म्युचुअल फन्डको ती सतही फाइदाहरू मात्र नभइकन यसका भित्री संयन्त्रहरू, लुकेका लागतहरू र नेपालको पुँजी बजारमा देखिएको यो ऐतिहासिक कार्यसम्पादनको वास्तविक कारण के हो भनेर खोज्नु हो। ल, यसलाई अलिक खोतलेर हेरौँ न त।
हुन्छ। यो विरोधाभास बुझ्नको लागि नि सबैभन्दा पहिले म्युचुअल फन्डले बजारमा कसरी काम गर्छ भन्ने कुराको भनौँ न अलिकति प्राविधिक पक्षमै जानुपर्छ जस्तो लाग्छ मलाई।
आधारभूत कुराबाटै सुरु गरौँ।
हजारौं लगानीकर्ताहरूबाट थोरै थोरै रकम सङ्कलन गरेर एउटा विशाल कोष बनाउने कुरा त धेरैलाई थाहा नै छ।
हो, जसलाई हामी पुँजी सङ्कलन वा पुलिङ क्यापिटल भन्छौँ।
एकदम। अनि त्यो ठूलो पुँजीलाई एउटा व्यावसायिक फन्ड म्यानेजरले विभिन्न ठाउँमा लगानी गरेर विविधीकरण गर्छन्। तर यसको भित्री मेकानिजम त्यति सरल चाहिँ छैन।
मतलब यो सुन्दा जति सजिलो लाग्छ, काम गर्न त्यति सजिलो छैन, होइन र?
होली। अब यसलाई यसरी बुझौँ। जब त्यो ठूलो पुँजी बजारमा लगानी हुन्छ, त्यसको दैनिक मूल्याङ्कन गरिन्छ, जसलाई हामी नेट एसेट भ्याल्यु अर्थात् एनएभी भन्छौँ।
एनएभी, यो शब्द धेरैले सुन्नुभएको होला, तर खासमा यो कसरी निकालिन्छ त?
यो निकाल्ने सूत्र एकदम सिधा छ। फन्डसँग भएको कुल सम्पत्तिबाट कुल दायित्व वा भनौँ न खर्चहरू घटाएर बाँकी रहेको खुद रकम निकालिन्छ अनि त्यो खुद रकमलाई कुल सेयर सङ्ख्याले भाग गरेर दैनिक रूपमा यसको मूल्य तय हुन्छ।
ए, भनेपछि हरेक दिनको वास्तविक मूल्य नै एनएभी हो। यसलाई एउटा उदाहरणबाट बुझ्न खोज्दा मानौ 100 रुपैयाँले एप्पल वा माइक्रोसफ्ट जस्ता 50वटा ठूला कम्पनीको सेयर किन्न त असम्भव छ नि।
हजुर, बिल्कुल असम्भव छ।
तर म्युचुअल फन्ड मार्फत त्यो सम्भव हुन्छ। यो त के भन्छ, एउटा सिङ्गो ठूलो पिज्जा किन्न नसक्दा त्यसको एउटा स्लाइस वा टुक्रा किने जस्तै भयो नि, होइन र?
एकदमै सटिक उदाहरण। आफूसँग धेरै पैसा नभए पनि ठूला कम्पनीहरूको प्रतिफलको हिस्सेदार बन्न पाउनु नै यसको मुख्य आकर्षण हो। तर यहाँनिर फन्डका प्रकारहरू पनि बुझ्न जरुरी हुन्छ।
हो, मुख्यतया कति प्रकारका हुन्छन् त यस्ता फन्डहरू?
सामान्यतया चार प्रकारका फन्डहरू हुन्छन्। पहिलो हो इक्विटी फन्ड, जसले सेयरमा लगानी गर्छ। यसमा जोखिम पनि उच्च हुन्छ र प्रतिफल पनि उच्च नै हुन्छ।
हजुर, अनि दोस्रो नि?
दोस्रो हो फिक्स्ड इन्कम वा बोन्ड फन्ड। यसले चाहिँ ऋणपत्रमा लगानी गर्छ। जोखिम कम हुने भएकाले यसबाट आउने आम्दानी अलि नियमित खालको हुन्छ।
ए, भनेपछि जो अलि सुरक्षित लगानी खोज्छन् उनीहरूका लागि यो राम्रो भयो।
हो। तेस्रोमा आउँछ मनी मार्केट फन्ड। यो चाहिँ अति सुरक्षित र छोटो अवधिको लगानीको लागि प्रयोग गरिन्छ। र चौथो हो हाइब्रिड फन्ड।
हाइब्रिड फन्ड, यो नाम सुन्दा त सेयर र ऋणपत्र दुवै मिसिएको जस्तो लाग्छ।
ठ्याक्कै त्यही हो। यसले सेयर र ऋणपत्र दुवैको सन्तुलित मिश्रणमा लगानी गर्छ।
तर यो हाइब्रिड फन्डको अवधारणा आफैमा अलि विरोधाभासपूर्ण लाग्दैन र? मतलब धेरैले यसलाई जोखिम कम गर्ने सबैभन्दा सुरक्षित र सन्तुलित उपाय त मान्छन्।
हजुर, मान्छन्।
तर उच्च मुद्रास्फीति वा महँगी भएको अर्थतन्त्रमा हाइब्रिड फन्डले ऋणपत्रमा गर्ने लगानीको निश्चित तर न्यून प्रतिफलले मुद्रास्फीतिलाई जित्न सक्दैन नि त।
यो निकै यथार्थपरक विश्लेषण हो।
एकातिर सेयर बजारको पूर्ण फाइदा पनि लिन नसक्ने, अर्कोतिर ऋणपत्रको प्रतिफलले महँगीलाई पनि नधान्ने हो भने के हाइब्रिड फन्ड भनेको अन्त्यतः औसत वा कमजोर प्रतिफलको ग्यारेन्टी मात्र होइन र?
हाइब्रिड फन्डले बजार उच्च बिन्दुमा पुगेको बेला अचानक हुने गिरावटबाट बचाउने एउटा कुसनको काम त गर्छ, तर तपाईँले भने जस्तै बुल मार्केटमा यसले कहिले पनि विशुद्ध इक्विटी फन्डको जस्तो आक्रामक नाफा दिन सक्दैन।
हो, अनि यहीँनिर व्यवस्थापनको भूमिका कति महत्त्वपूर्ण छ भन्ने कुरा आउँछ।
एकदम। बजारमा सहभागीहरूले फन्ड म्यानेजरहरूलाई उनीहरूको विशेषज्ञताको लागि हरेक वर्ष शुल्क तिरिरहेका हुन्छन् नि त। तत्काल विविधीकरण, व्यावसायिक व्यवस्थापन र कम कारोबार लागत जस्ता फाइदाहरू त छन्।
तर यहाँनिर कुरा साँच्चीकै रोचक बन्छ। फाइदा त बाहिर देखिने कुरा भए, तर ती लुकेका खर्चहरूको चाहिँ अलिक गहिरिएर चिरफार गरौँ न।
हुन्छ।
व्यावसायिक व्यवस्थापनको नाममा काटिने यी शुल्कहरूले कसरी भित्रभित्रै नाफालाई खाइरहेका हुन्छन्? सामान्यतया त लगानीकर्ताहरूले आफूले पाउने लाभांश मात्रै हेर्छन्, तर त्यो लाभांशसम्म पुग्नु अघि बीचमा कति चुहावट भइसकेको हुन्छ।
यहाँ दुईवटा मुख्य चुहावटहरू हुन्छन् जसलाई हामीले नजरअन्दाज गर्न मिल्दैन। पहिलो हो एक्सपेन्स रेसियो, अर्थात् वार्षिक व्यवस्थापन खर्च।
यो खर्च कति जति हुन्छ नि?
फन्ड म्यानेजरले फन्ड नाफामा गए पनि वा घाटामा गए पनि कुल सम्पत्तिको 1.5देखि 2 प्रतिशतसम्म हरेक वर्ष शुल्कको रूपमा काट्छन्।
सुन्दा त यो 1-2% निकै सानो रकम जस्तो लाग्छ।
हो, सुरुमा सुन्दा सानै लाग्छ, तर 10 वा 15 वर्षको लामो अवधिमा हेर्ने हो भने नि चक्रवाती प्रभावको कारणले गर्दा यो सानो प्रतिशतले समग्र पोर्टफोलियोको 25देखि 30 प्रतिशतसम्म सम्भावित नाफालाई स्वाहा पारिदिन सक्छ।
ओहो, 30 प्रतिशतसम्म? यो त ठूलो रकम भयो।
हो नि। अनि दोस्रो चुहावट हो खरिद बिक्री शुल्क र पुँजीगत लाभ कर, जसलाई सेल्स लोड पनि भनिन्छ।
ए, बजारको उतार चढाव अनुसार सेयर किन्दा र बेच्दा लाग्ने कमिसन?
एकदम। फन्ड म्यानेजरले बारम्बार सेयर किन्ने र बेच्ने गर्दा कमिसन र कर तिरिरहनुपर्छ, जसले खुद सम्पत्तिलाई निरन्तर घटाइरहेको हुन्छ।
यसबाहेक अर्को एउटा निकै महत्त्वपूर्ण प्राविधिक पक्ष छ जसलाई क्यास ड्र्याग भनिन्छ, होइन र?
हजुर, क्यास ड्र्याग।
यो भनेको फन्डहरूले तरलता व्यवस्थापन गर्न वा भनौँ न लगानीकर्ताहरूले पैसा फिर्ता माग्दा दिनको लागि सधैँ आफ्नो कुल पुँजीको 5देखि 10% हिस्सा नगदमै राख्नुपर्ने हुन्छ नि।
हो, त्यो अनिवार्य जस्तै हो।
अनि यदि बजार 50 प्रतिशतको विशाल बुल रनमा छ भने त्यो नगद रूपमा ब्याङ्कमा थन्किएको पैसाले त्यो सेयर बजारको त्यो वृद्धिको कुनै हिस्सा पाएन नि त।
पाएन। त्यही पैसा सेयरमा भएको भए धेरै बढ्थ्यो।
यसको मतलब एकातिर एक्सपेन्स रेसियोले पैसा काटिरहेको छ, अर्कोतिर क्यास ड्र्यागले गर्दा पूर्ण क्षमतामा पैसाले पैसा कमाउन सकिरहेको छैन। यो त दोहोरो मार भयो नि।
बिल्कुल। क्यास ड्र्याग बुल मार्केटमा फन्डको प्रतिफललाई तल तान्ने सबैभन्दा ठूलो अदृश्य शक्ति हो। यदि फन्ड म्यानेजरहरूले यी सबै चुनौतीहरूको सामना गरेर बजारलाई जित्नुपर्छ भने उनीहरूको निर्णय क्षमता अत्यन्तै तीक्ष्ण हुनुपर्छ।
तर तथ्याङ्कले त अर्कै कथा पो भन्छ त।
कस्तो कथा?
यदि विश्वव्यापी नै हेर्ने हो भने नि, बजारलाई जित्न खोज्ने यी एक्टिभ फन्डका म्यानेजरहरू, जसले दिनरात बजारको अनुसन्धान गर्छन्, उनीहरूले लामो समयमा प्यासिभ फन्डलाई जित्न सक्दैनन् भन्ने ठूलो बहस छ।
इन्डेक्स फन्डलाई जित्न गाह्रो छ भन्ने कुरा।
हो, प्यासिभ फन्डले त मात्र समग्र बजारको सूचकलाई पछ्याउँछ नि। यदि ती म्यानेजरहरू साँच्चीकै विशेषज्ञ हुन् भने 10-15 वर्षको अवधिमा उनीहरू किन एउटा सामान्य इन्डेक्स फन्डभन्दा पछाडि पर्छन् त? के यो विज्ञताको भ्रम मात्र हो?
यो विज्ञताको भ्रम भन्दा पनि एउटा गणितीय यथार्थ हो।
कसरी?
हेर्नुहोस्, एक्टिभ फन्डले बजारलाई जित्नको लागि हरेक वर्ष इन्डेक्सभन्दा 2 वा 3% बढी प्रतिफल निकाल्नै पर्छ, त्यो पनि मात्र आफ्नो महँगो व्यवस्थापन शुल्कलाई कभर गर्नको लागि।
ए, भनेपछि त्यो शुल्कको खाडल पुर्नमै उनीहरूको धेरै ऊर्जा खर्च हुन्छ।
हो, र वर्षौंसम्म लगातार हरेक वर्ष बजारलाई जित्नु त कुनै पनि मानिसको लागि असम्भव जस्तै हुन्छ नि।
अनि प्यासिभ फन्डमा चाहिँ शुल्क लाग्दैन र?
लाग्छ, तर प्यासिभ फन्डको शुल्क अत्यन्तै न्यून हुन्छ, कहिलेकाहीँ त 0.05% मात्र। त्यहाँ कुनै ठूलो चुहावट हुँदैन। लामो अवधिमा त्यो एक्सपेन्स रेसियोको अभावले नै प्यासिभ फन्डलाई विजेता बनाउँछ। यो त भयो विश्वव्यापी सिद्धान्त।
यदि यसलाई बृहत रूपमा हेर्ने हो भने अब नेपालको धरातलमा ल्याएर हेरौँ न त।
हुन्छ। नेपाल धितोपत्र बोर्ड अर्थात् सेबोनले नियमन गर्ने र विभिन्न मर्चेन्ट ब्याङ्कहरूले व्यवस्थापन गर्ने हाम्रो आफ्नै नेप्सेको परिदृश्य कस्तो छ? 2026 मे 20सम्मको तथ्याङ्क हेर्दा नेपालको बजारमा म्युचुअल फन्डको आकार कत्रो भइसकेको छ?
नेपालको सन्दर्भमा हेर्दा यो उद्योग निकै तीव्र गतिमा विस्तार भएको छ। अहिले नेप्सेमा 43वटा बन्दमुखी अर्थात् क्लोज्ड एन्ड फन्डहरू सूचीकृत छन्।
43वटा, यो त ठूलो संख्या हो।
हो नि। थप चारवटा सूचीकृत हुने पर्खाइमा छन् भने एउटाको त निष्कासन खुला नै छ।
अनि खुलामुखी फन्डहरू नि?
यो सँगसँगै बजारमा 14वटा खुलामुखी अर्थात् ओपन एन्डेड वा एसआइपी फन्डहरू पनि सञ्चालनमा छन्।
बजार त निकै ठूलो भइसकेछ।
तर सबैभन्दा रोचक विश्लेषण त ती फन्डहरूको गर्न सकिन्छ जसले आफ्नो तोकिएको अवधि पूरा गरिसकेका छन्, अर्थात् परिपक्व वा म्याच्योर्ड भइसकेका छन्।
कतिवटा फन्ड परिपक्व भइसके त अहिलेसम्म?
हालसम्म नौवटा विभिन्न मर्चेन्ट ब्याङ्कद्वारा व्यवस्थित 14वटा फन्डहरू परिपक्व भइसकेका छन्।
अनि यहीँनिर हामी आजको सबैभन्दा गहिरो र रोचक विरोधाभासमा आइपुग्छौँ। हामीले सुरुमा कुरा गरेको 5 वर्षे अवधिका फन्डहरू र 7 वर्षे अवधिका फन्डहरूको कार्य सम्पादन बीचको तुलना।
एकदम, यहाँनिर कुरा निकै चासो लाग्दो हुन्छ।
सुरुवात गरौँ 5 वर्षे फन्डहरूबाट, जसले लगानीकर्ताहरूलाई छोटो अवधिमै असाधारण नाफा दिएका थिए।
हजुर, 5 वर्षे अवधिका मुख्य पाँचवटा फन्डहरूको तथ्याङ्क हेरौँ, जस्तै SIGS 1, NBF 1, SEOS, NMBSF 1 र LVF 1। यी फन्डहरूले उत्कृष्ट प्रदर्शन गर्दै औसतमा 25.25% वार्षिक लाभांश दिएको देखिन्छ।
25%! यो त साधारण ब्याङ्कको मुद्दती खाता वा अन्य सुरक्षित लगानीको तुलनामा धेरै गुणा बढी हो नि।
हो नि, धेरै बढी हो। यसमध्ये पनि मुख्य उदाहरणको रूपमा सिद्धार्थ इन्भेस्टमेन्ट ग्रोथ स्किम 1 अर्थात् SIGS 1लाई लिन सकिन्छ।
यसको सफलता त नेपालको पुँजी बजारको इतिहासमै एउटा केस स्टडी बन्न योग्य छ भन्छन् नि।
एकदमै हो। यो 50 करोडको फन्ड थियो। यसले आफ्नो 5 वर्षीय अवधिमा लगानीकर्तालाई कुल 242.20% लाभांश दियो।
ओहो, 242%?
हजुर, र यसलाई वार्षिक रूपमा हिसाब गर्ने हो भने औसत 48%, 44% पर्न आउँछ।
भनेपछि वर्षकै झन्डै 50% जति नाफा! यो त सुन्दा पनि अचम्म लाग्छ।
त्यति मात्र होइन, परिपक्व हुँदा यसको प्रति एकाइ एनएभी नै 21 रुपियाँ 77 पैसा थियो।
एउटा सामान्य लगानीकर्ताको दृष्टिकोणबाट हेर्दा 5 वर्षमै यस्तो अभूतपूर्व प्रतिफल पाउनु भनेको त फन्ड म्यानेजरको जादु नै जस्तो लाग्छ नि, होइन र?
बाहिरबाटै हेर्दा जादु जस्तै लाग्छ, तर यहाँ बुझ्नुपर्ने कुरा के छ भने त्यो जादु फन्ड म्यानेजरको मात्र थिएन। त्यो त समय र बजारको चक्र वा मार्केट साइकलको जादु थियो।
मार्केट साइकलको जादु अलि प्रष्ट पारिदिनुहोस् न।
हेर्नुहोस्, ती 5 वर्षीय फन्डहरू सञ्चालनमा आएदेखि परिपक्व हुँदासम्म नेपालको सेयर बजार निरन्तर उकालो लागिरहेको थियो। उनीहरूले एउटा विशुद्ध बुल मार्केट अर्थात् बढ्दो बजारको पुरै फाइदा उठाए।
ए, भनेपछि बजार नै राम्रो समयमा थियो।
हो नि, उनीहरूले किनेका हरेक सेयरको मूल्य बढिरहेको थियो र बजारमा तरलता पनि पर्याप्त थियो।
अनि यहीँनिर त ठूलो प्रश्न खडा हुन्छ नि त। त्यसो भए यही सबैको अर्थ के हो त? यदि 5 वर्ष राख्दा त्यति धेरै नाफा हुन्छ भने 7 वर्ष राख्दा त त्यो नाफा अझै कम्पाउन्ड भएर बढ्नुपर्ने होइन र?
गणितीय हिसाबले त्यस्तै लाग्छ।
तर 7 वर्ष अवधिका नौवटा फन्डहरूको अवस्था अर्कै छ। जस्तै NEF, NMBHF 1, LEMF, NIBSF 1, NIBLPF, GIMES 1, SEF, CMF 1 र NICGF। यी नौवटा फन्डहरूको तथ्याङ्क हेर्दा उनीहरूको औसत वार्षिक प्रतिफल मात्र 12.61%मा सीमित भयो नि।
हजुर, जुन 5 वर्षीय फन्डको आधा मात्र हुन आउँछ।
झन खराब प्रदर्शनको उदाहरण हेर्दा त NIBLPF जस्तो फन्ड त परिपक्व हुँदा त्यसको रिफन्ड मूल्य प्रति एकाइ जम्मा 9 रुपियाँ 58 पैसामा खुम्चियो।
हो, पार भ्याल्यु भन्दा पनि कम।
मतलब लगानीकर्ताले 10 रुपियाँको पार भ्याल्युभन्दा कम रकम फिर्ता पायो। यसको वार्षिक प्रतिफल त जम्मा 8.
11% मात्र रह्यो। आखिर थप 2 वर्षको समयले नाफा बढाउनुको सट्टा पुँजी नै क्षय गराउने काम कसरी गर्यो?
यहाँ चासो लाग्दो कुरा के छ भने नि, यसको जवाफ बजारको कठोर यथार्थ र बन्दमुखी फन्डको संरचनात्मक कमजोरीमा लुकेको छ।
संरचनात्मक कमजोरी?
हो। प्रतिफल फन्डको अवधिमा मात्र नभई बजारको चक्रमा निर्भर हुन्छ। 7 वर्षे फन्डहरूले आफ्नो कार्यकालमा एउटा बुल मार्केट त देखे, तर त्यसपछि उनीहरूले दुई दुईवटा लामा र गहिरा बेयर मार्केट अर्थात् घट्दो बजारको सामना गर्नु पर्यो।
ए, भनेपछि बजारको ओह्रालो यात्रा सुरु भयो?
एकदम। अनि बन्दमुखी फन्डको सबैभन्दा ठूलो दुर्भाग्य के हो भने फन्ड परिपक्व हुने मिति पहिले नै तोकिएको हुन्छ।
समय थप्न मिल्दैन?
मिल्दैन। मानौं फन्ड परिपक्व हुने मिति नजिकिँदैछ, तर बजारमा चरम निराशा छ र सेयरको मूल्य पिरमा पुगेको छ। त्यस्तो बेला फन्ड म्यानेजरले लगानीकर्तालाई पैसा फिर्ता गर्नको लागि घाटामै भए पनि सेयर बेच्नै पर्ने बाध्यता हुन्छ।
ओहो, घाटा खाएरै भए पनि बेच्नुपर्ने।
हो, यसलाई हामी फोर्स्ड लिक्विडेसन भन्छौँ। 5 वर्षीय फन्डहरू बुल मार्केटको उत्कर्षमा हुँदा परिपक्व भए र महँगोमा सेयर बेचेर पैसा बाँडे, तर 7 वर्षीय फन्डहरू बियर मार्केटको भुमरीमा फसेको बेला परिपक्व भए।
भनेपछि उनीहरूले सस्तोमै सेयर फाल्नु पर्यो र सुरुवाती पुँजी समेत जोगाउन सकेनन्।
ठ्याक्कै त्यही भयो।
यसको मतलब म्युचुअल फन्डमा गरिने लगानी कम्पाउन्डिङको गणितीय सूत्रमा मात्र चल्दैन रहेछ। यो त म्याक्रो इकोनोमिक्स र बजारको टाइमिङको खेल रहेछ नि त।
एकदम सही बुझ्नुभयो।
अनि बेयर मार्केटमा अघि हामीले कुरा गरेको क्यास ट्र्याकको प्रभाव पनि झन उल्टो हुन्छ होला नि, होइन र? म्यानेजरहरू डराएर पैसा लगानी नगरी ब्याङ्कमै राख्छन्, अनि जब बजार अचानक बढ्न थाल्छ, उनीहरूले त्यो सुरुवाती उछाल गुमाउँछन्।
एकदम सटिक विश्लेषण। घट्दो बजारमा म्यानेजरहरू थप नोक्सानीबाट बच्न अधिक नगद राख्न थाल्छन्। यसले गर्दा बजारको चक्र परिवर्तन हुँदा उनीहरू पूर्ण रूपमा तयार हुँदैनन्।
सही समयमा लगानी गर्न चुक्छन्।
हो नि, 7 वर्षे फन्डहरूले भोगेको नियति त्यही चक्रको क्रूर प्रहार थियो। यसले के प्रमाणित गर्छ भने फन्ड म्यानेजर जतिसुकै दक्ष भए पनि अर्थतन्त्रको बृहत चक्र र तरलता सङ्कटलाई उनीहरूले एक्लै जित्न सक्दैनन्।
साँच्चै नै। आजको यो विस्तृत विश्लेषणलाई समेट्नु पर्दा म्युचुअल फन्डले साना पुँजी भएका बजार सहभागीहरूलाई ठूला कम्पनीहरूको एउटा हिस्सा किन्ने अवसर पक्कै दिन्छ।
दिन्छ।
यसले विविधीकरण मार्फत एउटै कम्पनी डुब्दा हुने पूर्ण विनाशबाट त बचाउँछ नै, तर यो कुनै जादुको छडी भने होइन रहेछ।
पटक्कै होइन।
व्यवस्थापन शुल्कको निरन्तर चुहावट, क्यास ड्र्यागको अवसर लागत र विशेष गरी बन्दमुखी फन्डहरूमा हुने त्यही फोर्स्ड लिक्विडेसनको जोखिमले समग्र नाफालाई कसरी निमोट्न सक्छ भन्ने कुरा त नेपालकै 5 वर्षे र 7 वर्षे फन्डहरूको तथ्याङ्कले प्रष्ट पारिसकेको छ नि।
हजुर, निष्कर्षमा भन्नुपर्दा बजारको अवस्था र फन्डको समयावधि बीचको तालमेल नै सफलताको मुख्य कडी हो। लगानी गर्नुअघि बजार कुन चक्रमा छ र फन्ड कहिले परिपक्व हुन्छ भन्ने कुराको विश्लेषण नगरी गरिएको लगानी अत्यन्तै जोखिमपूर्ण हुन सक्छ।
एकदम महत्त्वपूर्ण कुरा। र यो सम्पूर्ण गहिरो अन्तर्दृष्टि, ऐतिहासिक तथ्याङ्क र प्राविधिक विश्लेषणका लागि हामीले मिस्टर बुल र सेयरपुर पुस्तकका लेखक नारायण सापकोटालाई विशेष श्रेय दिनै पर्छ।
हो, उहाँको अनुसन्धान निकै प्रशंसनीय छ।
उहाँले तयार पार्नुभएको यसै महत्त्वपूर्ण लेखको जगमा रहेर आज हामीले म्युचुअल फन्डको यो जटिल तर रोचक पाटोलाई खोतल्ने प्रयास गर्यौं।
पक्कै पनि।
अब जाँदा जाँदै यो छलफललाई एउटा नयाँ र गम्भीर प्रश्नमा लगेर छोडौं। अहिले सञ्चालनमा रहेका धेरैजसो 7 वर्षीय फन्डहरू सन् 2030तिर परिपक्व हुँदैछन्। त्यसपछि नेपालको बजारमा 10 वर्ष वा 15 वर्ष अवधिका अत्यन्तै लामा फन्डहरू आउने अपेक्षा गरिएको छ। यदि 5 र 7 वर्षको बीचमै बजारको बुल र बियर चक्रले यत्रो उथलपुथल ल्याउँछ भने आगामी 10 वा 15 वर्षीय फन्डहरूको भविष्य कस्तो होला? के त्यो अति लामो अवधिले साँच्चै नै नेपालको चरम आर्थिक उतार चढावलाई सन्तुलित गरेर कम्पाउन्डिङको वास्तविक फाइदा देला, वा यसले लगानीकर्ताहरूको पुँजीलाई 10-15 वर्षसम्म व्यवस्थापन शुल्कको नाममा भित्रभित्रै खोक्रो बनाउँदै पूर्णतया नयाँ र अनपेक्षित म्याक्रो इकोनोमिक जोखिमहरूको भुमरीमा बन्धक बनाएर राख्नेछ? यो विषयमा गहिरिएर सोच्नुहोला।